नमस्कार, उद्यमी नेपाल लाइभमा यहाँलाई स्वागत छ। आज हामी बौद्धको यो एउटा नयाँ बस्ती भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ हामी एउटा मार्टमा छौँ, फ्रेस मार्ट, र यस फ्रेस मार्टकी सञ्चालिका रजनी ढुङ्गानाजीसँग आज हामी कुराकानी गर्दैछौँ। उद्यमी नेपाल लाइभमा यस्तो मार्ट व्यवसाय कसरी गर्दै हुनुहुन्छ, उहाँले कसरी सुरु गर्ने रहेछ भन्ने विभिन्न विषयहरूमा आज हामी कुरा गर्छौँ। तपाईँ सुन्दै गर्नुहोला। नमस्कार, यहाँको बारेमा थोरै बताइदिनु न हाम्रो दर्शकहरूलाई।
नमस्ते। म चाहिँ विदेशमा थिएँ त्यति बेला होइन, ट्रान्जिटमा चाहिँ एकजना साथी भेट भयो। अनि उहाँ चाहिँ सबै छोडेर ऱ्यापअप गरेर नेपाल फर्किँदै हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँले चाहिँ मलाई ट्रान्जिटको त्यो 2-3 घन्टाको टाइममा चाहिँ हामी नेपाल गएर एउटा यस्तो टिम बिल्डअप गरेर चाहिँ काम गर्छौँ, काम गर्दैछौँ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुभएको थियो।
हजुर
त्यति बेला त एकछिन 1 घन्टा भेटेको मान्छेसँग त्यो ट्रस्ट भन्ने पनि कुरा भएन। अनि मैले त्यतिकै गरिरहेको थिएँ, मेरो कन्सेप्टमै थिएन खास यो चाहिँ होइन, म फेरि विदेशै फर्किने थियो।
हजुर
अनि तर फर्केर आएपछि उहाँले चाहिँ मेरै टोलमा चाहिँ खोल्न लाग्नु भएको रहेछ। अनि आफ्नै टोलमा भएको भएर चाहिँ एकचोटि जाउँ न त हेरौँ भनेर गएँ।
हजुर
अनि आफ्नो टोलमा अब ठिकै छ, विदेशमा पनि दुःखै थियो, अनि अलिकति बिरामी बिरामी भएर पनि फर्काएको थिएँ।
हजुर
अनि त्यसपछि मैले पैसा हालेर त्यो टिममा इन्भल्भ भएर काम चाहिँ गरेँ। तर त्यसमा चाहिँ अब ठुलो एकदम एक्सट्रिम ठुलो टिम थियो अनि गाह्रो भयो।
हजुर
अनि मैले अब त्यो कन्सेप्ट सबै लिएपछि मैले त्यो साथीहरूसँग पैसा निकालेर अनि मैले यहाँ बौद्धमा चाहिँ लोकेसन हजुर
सुरु गर्नुभयो। ए, भनेपछि पहिला पनि मार्ट चलाउनु भएको अनुभव पनि लिइसक्नु भएको छ।
एटलिस्ट 3 मन्थ्सको चाहिँ मसँग एक्सपिरियन्स थियो।
हजुर,
जस कसरी सुरु गर्ने, सप्लायरसँग कसरी डिल गर्ने र कति बजेट चाहिन्छ भनेर टेन्टेटिभ आइडिया चाहिँ मैले त्यहीँबाट ल्याएको हो। अनि त्यसपछि हजुर
लिइसक्नु भएको थियो। हजुर, भनेपछि तपाईँले यो यहाँ सुरु गर्नुभएको चाहिँ कति भयो र कति लगानीमा सुरु गर्नुभयो, थोरै त्यो बताइदिनु न।
यहाँ सुरु गरेको चाहिँ 1 वर्ष भयो। हामीले अस्ति एनिभर्सरी मनाएर 1 वर्ष क्रस गरेर हामी आइसक्यौँ होइन।
हजुर हजुर
लगानी चाहिँ कस्तो रहेछ भने सुरुमा चाहिँ हामीलाई थाहा भएन विदेशको त्यो ऊ अब सबै कन्सेप्ट पनि त्यही टक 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 सप्लायर्सले होइन, त्यहाँ चाहिँ टाइम टाइम टु टाइम ल्याउने।
हजुर
नेपालको कन्टेस्टमा चाहिँ अलिकति गाह्रो थियो।
हजुर
अनि अलिक मान्छे इनोसेन्ट मान्छे छ भने चाहिँ इभन सप्लायर्सले पनि गेम अलिकति प्ले गर्ने रहेछन्।
हजुर
हामीलाई चाहिँ खास 45 to 90 डेजसम्म खास पाउँछ होइन त्यो क्रेडिट। तर अब हामी सुरुमा थाहा थिएन, अनि होइन अब पहिले क्यास पे गर्नुपर्छ भनेर हामीसँग भएको पटमा भएको पैसा चाहिँ अलमोस्ट त्यति बेलै सिद्धाएको थियौँ।
हजुर।
तर खास भने चाहिँ अलिकति राम्रोसँग डिलिङ गऱ्यो भने चाहिँ अहिले मैले सुरु गरेको अब हाम्रो 1 करोड लाग्यो, मसँग 50 लाख थियो भने यतिको चाहिँ खोल्न सकिने रहेछ।
भनेपछि अहिले तपाईँले सुरु गर्दा चाहिँ कति जति लगानी गर्नुभएको थियो?
हामी 2-3 जना थियौँ होइन यो ग्रुपमा, टिममा 3 जना थियो। मेरो 70% थियो होइन, 30मा उहाँहरू 2 जना हुनुहुन्थ्यो।
हजुर
भनेपछि सुरु गर्दा मसँग 50 लाख रुपियाँ थियो। अनि साथीहरूको पनि मिसाएर अनि अलिकति हामीले लोन पनि लियौँ होइन।
हजुर
त्यसो गरेर हाम्रो ओभरअलमा 1 करोड लाग्यो। तर 50 लाख, टेन्टेटिभ 50 लाखमा यतिको मार्ट चाहिँ खोल्न सकिन्छ।
खोल्न सकिन्छ। भनेपछि त्यो बुद्धि पुऱ्याउनु पर्ने रहेछ भन्ने सिक्यो होइन त?
एकदमै बुद्धि पनि पुऱ्याउने अनि अलि अब हुन्छ नि सबैलाई ट्रस्ट गरेर पनि नहुने रहेछ क्या, अलिकति बार्गेनिङ को क्षमता पनि हुनुपर्ने रहेछ। हामीले चाहिँ यति हो खास यसो पाउँदैन म्याडम भनेरको हिसाबमै हामीले चाहिँ गऱ्यौँ, तर खास पाइँदो रहेछ।
हजुर हजुर
अहिले चाहिँ बिस्तारै अब बल्ल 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 अब सिक्दैछौँ होइन। अब चाहिँ जस मैले अब अरू साथीहरूलाई अथवा मैले नै अर्को ठाउँमा यसको ब्रान्च खोल्नु पऱ्यो भने यसको आधा पैसामा चाहिँ म खोल्न सक्छु।
हजुर हजुर। अनि अब यो तपाईँले मार्टको बिजनेस गर्नुभएको छ, अरू कुनै बिजनेस चुज नगरेर यही चुज गर्नुको कारण चाहिँ के?
यस्तो छ सुपर मार्केट भनेर म पनि बाहिर पनि यसमै काम गरेर आएको, अनि त्यसमा साथीहरूले पनि गरिरहेको।
ए हजुर
अनि यो चाहिँ कस्तो भने अब अहिले एकदम ठाउँ ठाउँमा अब किराना पसलमा गएर यो 1 किलोको आधा किलोको दिनुहोस् न भन्ने चाहिँ बिस्तारै ट्रेन्डहरू हट्दै गएको छ।
हजुर
अनि अब एकदम सक्सेसफुल बिजनेस हाउसहरू पनि त होइन सानो सानोबाट स्टार्ट गर्दै गएको, अनि यसको चाहिँ लङ टर्म स्कोप पनि छ भन्ने हिसाबले चाहिँ अनि यही मार्टमा चाहिँ चुज गरेर।
हजुर यहीमा चुज गर्नुभयो। अनि तपाईँ यही ठाउँलाई चाहिँ जस्तो यो बौध नयाँ बस्ती नै आउनुपर्ने कारण चाहिँ के?
यो चाहिँ मेरो यस्तो भयो, मलाई चाहिँ दसैँ आउँदै थियो होइन, अनि त्यो ग्रुपमा छोडेँ। तर छोडेपछि त्यो पैसा चाहिँ मसँग हातमा आयो भने त अलिकति मेरो अब अलिक बढी खर्च गर्ने बानी छ, त्यो पैसा डेफिनेटली अब छिटै सिद्धिन्छ भन्ने हिसाबले मलाई चाहिँ रातारात अब यो दसैँलाई टार्गेट गरेर खोल्नै पर्ने थियो।
हजुर
अनि मेरो जुन पार्टनर हुनुहुन्थ्यो उहाँको चाहिँ यो पहिला यो ठाउँमा चाहिँ एकदम फ्यामिलियर, अनि यो ठाउँमा चाहिँ मार्ट छैन, एकचोटि जाऊँ न त भनेर आउँदाखेरि यहाँ एउटा सटर बनिरहेको छ, अनि ठ्याक्क अब लोकेसन पनि अलिक पर्फेक्ट लाग्यो।
हजुर
अनि त्यही साथीकै थ्रुबाट चाहिँ म यहाँ आइपुगेँ।
हजुर
अदरवाइज चाहिँ पहिला मेरो मार्ट चाहिँ हाम्रो पुरानो सिनेमामङ्गलमै पेप्सीको हाम्रो घर नजिकै नै थियो, र यो साथीकै कारणले गर्दा चाहिँ बौद्ध आइपुग्यो।
बौध आइपुग्नु भयो। अनि यो ठाउँमा जस्तो तपाईँले अब नयाँ बस्ती बढ्दै गरेको होइन, के के कारणले चाहिँ तपाईँलाई यहाँ मार्ट चल्छ भन्ने लाग्यो?
वरिपरि हामीले हेर्दाखेरि चाहिँ कति 500 मिटर यता वरपर एउटा पनि मार्ट थिएन, सानसानो किराना पसल। अब पर्टिकुलर यो ठाउँमा त झन् एउटा सानो किराना पसल मात्रै थियो, अनि केही नै सामान नपाउने, एकदम सुक्खा रुक्खा थियो। अनि पक्कै डेफिनेटली 2-4 महिना मेहनत गऱ्यौँ भने चाहिँ यहाँ अवश्य पनि राम्रो हुन्छ भन्ने हिसाबले नै यो एरिया चुज गरेँ।
अनि यहाँ चाहिँ तपाईँको कस्ता किसिमका ग्राहकहरू आउँछन् अनि त्यो ग्राहकसम्म पुग्नका लागि कस्तो मार्केटिङ कसरी गर्नुहुन्छ?
नर्मली यहाँ खाद्यान्न चाहिँ अलिकति लेस नै जाने, एकदम कम जाने ठाउँ हो। अरू एफएमसिजी आइटम भने जस्तो यो केचपहरू, नुडलहरू, यो चाहिँ जान्छ। किन खाद्यान्न चाहिँ किनभने यहाँ वरिपरि धेरै नै होलसेलर्सहरू हुनुहुन्छ होइन। अनि त्यो भएपछि अनि फेरि हामीले चाहिँ मार्टमा चाहिँ हामी 100% भ्याटमा काम गर्नुपर्छ। अनि सानोतिनो अब त्यो अलि अलि अनहेल्दी कम्पिटिसन पनि छ वरपर। जुन किराना पसलहरूले चाहिँ उहाँहरूले भ्याटमा काम गर्नुहुन्न होइन, उहाँहरू चाहिँ कसैलाई आन्सरेबल होइन। तर मार्ट भनेर चाहिँ हामीलाई चाहिँ एकदम सब गभर्मेन्टले पनि हेरिराख्ने होइन। अनि त्यो अलिक कम्पिटिसनले गर्दा खाद्यान्नमा चाहिँ अलिकति लेस नै हो। तर यहाँ चाहिँ लिक्विड अब यो बौद्ध शेर्पाहरू, गुरुङ राईहरूको बस्ती भएको, तामाङहरूको बस्ती भएको भएर चाहिँ लिक्विड्स चाहिँ हाम्रो ओभरअल मार्टको चाहिँ 40% सेल्स चाहिँ लिक्विड्सले गर्छ।
ए हजुर,
अनि अरू चाहिँ यो त्यही एफएमसिजी आइटम्सहरू अनि अलिअलि कस्मेटिक्सहरू त्यस्तो चाहिँ यहाँ छ।
त्यस्तो जान्छ।
हजुर,
भनेपछि तपाईँले यहाँ त धेरै भेराइटी देख्छु म होइन, के के आइटमहरू राख्नु?
हाम्रो हाउस होल्ड आइटम भनेर हाम्रो सानो भाँडाकुँडाहरूदेखि लिएर होइन, खानाको आइटमदेखि लिएर लिक्विड, कस्मेटिक, अलमोस्ट एउटा सुपर मार्केट रन हुनलाई यसमा हामी खालि टेक्सटाइल छैन, टेक्सटाइलमा चाहिँ ड्रेसेसहरू र सुजहरू छैन र त्यो र हेभी हाउस होल्ड हामीले त्यो चाहिँ ठाउँ नभएर हाम्रो रेफ्रिजरेटरहरू त्यो छैन।
हजुर हजुर
तर लाइट हाउस होल्ड भनेर हाम्रो खाना पकाउने चुलोदेखि लिएर प्रेसर कुकरहरू सबै र प्लस अरू चाहिँ सबै सामान छ।
हजुर, सबै थोक नै राख्नु भएको छ भनेपछि नुनदेखि सुनसम्म झन्डै सबै कुरा मार्टमा राख्नु भएको छ होइन?
त्यो सुन र लुगा कपडा बाहेक अरू चाहिँ नर्मली मार्टमा चाहिने सबै कुराहरू छ।
हजुर, सबै कुराहरू राख्नु भएको छ। अनि तपाईँकोमा त मैले अब विशेष गरेर यो फ्रेस मार्टमै भनेर चाहिँ यो चाहिँ म फ्रेस मार्टमा पाइन्छ भनेर सम्झेर आउनुपर्ने प्रोडक्ट चाहिँ के छ तपाईँको?
नर्मली यस्तो हुन्छ मान्छेलाई, अब कस्तो रहेछ भने अहिले सबैजनासँग नर्मली पैसा पनि छ होइन, अनि गएर चाहिँ पसलको अगाडि जुस किराना पसलमा चाहिँ एउटा हर्लिक्स सोद्धाखेरि 160 भने आफ्नो पटमा चाहिँ 140 छ भने, पर्समा चाहिँ 140 छ भने ओहो 20 रुपियाँसँग रहन्छ भनेर त्यो ह्युमिलेसन चाहिँ पसलेको अगाडि पनि। र सानो सानो कुरा 5-5 रुपियाँको, यहाँ चाहिँ कस्तो भने 1 रुपियाँको सामान पनि आफ्नो मेरो चोइस गरेर मैले बास्केटमा भरेँ, मैले 1 रुपियाँको कस्टमरलाई पनि बिल दिएँ, उति नै रेस्पेक्ट गरेँ होइन, अनि त्यही टाइमिङ मैले उसलाई त्यति नै एन्टरटेन गरेँ र प्लस उसलाई ह्युमिलेसन पनि फिल भएन।
हजुर
त्यो हिसाबले नर्मली पाउने त वरपर त्यही नै हो होइन। हामी नै पर्टिकुलर एक्स्ट्रा यो चाहिँ यहाँ मात्रै पाइन्छ अन्त पाइँदैन भन्ने आइटम त नर्मली हुँदैन। तर मेन भनेर चाहिँ त्यो ह्युमिलेसनबाट पनि बच्ने र प्लस टाइम सेभिङ र आफूलाई के चाहिन्छ। अनि हामी चाहिँ कस्तो भने अब डेट पनि डेट त्यो एक्सपायरी सामानहरू राख्न मिल्दैन हामीले होइन, अनि हेरेर यो मन पऱ्यो मन परेन त्यो कन्फिडेन्ट लेभलको लागि चाहिँ मार्टमा चाहिँ आउनुपर्ने जस्तो लाग्छ।
हजुर, एकदमै ऊर्जाशील कुरा भइरहेको छ। हाम्रो महिला उद्यमी हुनुहुन्छ उहाँ रजनी ढुङ्गानाजीसँग। तपाईँ यदि हामीसँग अहिले जोडिराख्नु भएको छ र यो लाइभ हेरिराख्नु भएको छ भने तपाईँको कुनै प्रश्न, जिज्ञासा, सुझाव छ भने राख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा रजनीजीलाई तपाईँको प्रश्न राखिदिन सक्नेछौँ र तपाईँले अवश्य अहिले लाइभ मार्फत नै तपाईँको जवाफ पाउन सक्नुहुन्छ। र हामी कुराकानीकै सिलसिलामा छौँ र हामीले थोरै लगानीको कुरा गऱ्यौँ, थोरै बजारको कुरा गऱ्यौँ, थोरै यहाँ भएका सामानहरूको कुरा गऱ्यौँ। त्यसै रजनीजी, अब यो मार्ट व्यवसाय गर्दाखेरि चाहिँ चुनौती चाहिँ के के रहेछ नेपालमा?
चुनौती भनेर चाहिँ त्यो भ्याटहरूकै चुनौती हो होइन। किनभने कस्तो छ भने म मेरो सँगैको अगाडि बाटो पारीको किराना पसल चाहिँ उसले चाहिँ भ्याट पनि तिर्दैन होइन, अनि उसले चाहिँ अब कुनै सामानहरू अब उसकोमा डेट पनि हेर्ने त्यस्तो हुँदैन।
हजुर
अनि उसले चाहिँ भ्याट नतिरेको भएपछि उसले चाहिँ मभन्दा डेफिनेटली कम पैसामा चाहिँ उसले होलसेलरसँग लिन सक्छ। तर मैले चाहिँ त्यही सामानलाई 13% विथ भ्याट लिएको भएर म अलिकति होइन एक्सपेन्सिभ हुन्छु त्यो हिसाबले। तर मसँग किन आउने त भनेर होइन, ओहो त्यहाँ त यतिमा पाउँछ भन्ने खालको एभ्री डे चाहिँ हामीले हरेक दिन फेस गर्नुपर्छ। अनि हामीले आन्सर दिँदाखेरि पनि डेफिनेटली म नै भए पनि होइन, किनभने त्यो हामीले तिरेको त्यो ट्याक्स त्यो कर प्रपर ठाउँमा युटिलाइज हुँदैन भन्ने छ नि जनमानसमा।
हजुर
हामी पनि त सस्तो जहाँ पाइन्छ त्यस्तै हुन्छ। त्यो मेन चुनौती भनेर चाहिँ त्यो भयो होइन। अनि अरू पनि चुनौतीहरू छन्, जस्तै अब अहिले त नर्मली नेपालमा अलिकति राम्रो के भयो, लोड सेडिङ नभएको भएर, नत्र भए त यो एउटा चलाउनलाई त होइन बत्तीको कारणले पनि हामीले एक्स्ट्रा अरू गर्नु पर्थ्यो।
हजुर
र तैपनि अझै पनि एकदम ट्रस्ट गर्न त सकिँदैन, 2-3 घन्टा कहिलेकाहीँ त गइ नै रहेको हुन्छ बत्ती, त्यसको लागि ब्याकअप चाहियो होइन। अनि अरू चुनौती भने त्यही हो, अनि यो बढिराख्ने, जस्तो यो लिक्वेरको पनि एकदम बढिराख्दो रहेछ होइन। अनि त्यहाँ चाहिँ अनि पुरानो कसैले चाहिँ अलिकति होल्ड गरेर राख्न सक्यो भने चाहिँ यही सामान पनि एक वर्षसम्म बेच्न मिल्ने गरी उनीहरू राख्छन्, अनि त्यो पैसा त्यहाँ चाहिँ सस्तो छ, यहाँ तपाईँहरूकोमा महँगो छ भने जस्तो त्यस्तोहरू चुनौतीहरू त अप्ठ्यारो छ।
अप्ठ्यारो हुन्छ होइन। त्यस्तै यहाँ सुरक्षाको चुनौती कस्तो छ? जस्तो अब यो त ग्राहकले आफैले छानेर लैजानुपर्ने चिजहरू भयो, एउटा क्यामेराको भरमा चलाइराख्नु भएको छ होइन, कस्तो कस्तो चुनौती छ?
हजुर, त्यो चाहिँ डेफिनेटली रिसेन्टली पनि हामीले चाहिँ सपलिफ्टर समातेका थियौँ होइन। अब कस्तो हुन्छ भने एउटा यति होइन यो 2000 स्क्वायर फिटको सपमा चाहिँ कतिजना स्टाफ राख्ने त भनेर हुन्छ। फेरि अब हुन्छ नि एउटा इच एन्ड एभ्री कर्नरमा चाहिँ जान सकिँदैन। अनि सानो सानो सामानहरू हुन्छ, जिलेटको एउटा यत्रो उसको ब्लेडको नै 1700 1800 हुन्छ, त्यो एउटा पकेटमा हालिदियो भने पनि फेरि कस्तो हुँदो रहेछ भने कसरी चाहिँ भन्ने, उसले राखेको छ भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि कहिलेकाहीँ त त्यो निकाल्नुहोस् भन्नलाई पनि नसकिने हुँदो रहेछ, आँखै चिम्लिनु पर्ने हुन्छ। सपलिफ्टिङको चाहिँ अलिकति प्रब्लम्सहरू चाहिँ डेफिनेटली हुन्छ होइन। अनि सुरक्षाको चुनौती अरू चाहिँ खास पहिला सुरुमा हामी यहाँ आउँदाखेरि चाहिँ एकदमै डरलाग्दो खुकुरीले हाना हान्नु हुने पनि एरिया हो होइन।
हजुर, निकै डर लाग्दो।
तर अहिले चाहिँ रिसेन्टली चाहिँ अब त्यो लकले फेभर गरे हाम्रो चाहिँ यहीँ नजिकै मन्त्रीज्यू आएर बस्नुभयो होइन। त्यो भएपछि उहाँको चाहिँ आफ्नै उहाँको गार्डहरूले गर्दा हामीलाई अलि सजिलो भयो।
ए
उहाँलाई यसो सुरक्षा गर्नलाई आउनुभएको, तर डेफिनेटली त्यसले चाहिँ हामीलाई नै प्लस पोइन्ट भएको छ।
हजुर हजुर, भनेपछि अहिले सुरक्षाको स्थिति बिस्तारै सुध्रेर गयो मन्त्रीजी आउनु भएपछि भनेपछि त्यस्तो पनि हुँदो रहेछ होइन।
हजुर, हजुर, डेफिनेटली।
होइन, नयाँ कुरा थाहा भयो। त्यसै गरेर अब तपाईँको यो मैले अब थोरै सुरक्षाको कुरा गरेँ, थोरै यहाँको आइटमहरूको पनि हामीले कुराकानी गऱ्यौँ। र यसको तपाईँले प्राइसिङ गर्दा चाहिँ कसरी गर्नुभएको छ?
त्यो चाहिँ नर्मली अब एउटै यो चाहिँ अलिकति राम्रो चाहिँ के छ भने हुन त फेरि भाटभटेनी बिग मार्टसँग हामीलाई कम्पेयर गर्छन्, तर हामीसँग त्यो ए भाटभटेनीमा यति पाउँछ, बिग मार्टमा यति पाउँछ भनेर होइन, यतिमा पाउँछ भन्नुहुन्छ।
हजुर,
उहाँहरूको चाहिँ कस्तो भने अब एकदम सेन्ट्रल पर्चेजिङ हुन्छ, उहाँहरूले ट्रकै किन्नु र अनि हामीलाई 5वटा सामान, हामीले त अझै कहिलेकाहीँ त 6वटा पनि होइन 3टा पठाइदिनुहोस् न भनेकोमा त डेफिनेटली हामी कस्ट नै हामीलाई बढी परिरहेको हुन्छ। कहिलेकाहीँ त हामीले कस्ट टु कस्ट नै पनि बेच्नु परिरहेको हुन्छ होइन।
बेच्नुपर्ने।
कति सामान त भाटभटेनीले सेलिङ गर्ने प्राइसमा हामीलाई चाहिँ सप्लायर्सले हामीलाई दिने प्राइस हुन्छ। त्यस्तो हुँदाखेरि त्यो चाहिँ अलिकति हुन्छ नि, ठुलो माछाले सानो माछालाई खाएको हो त्यो होइन, त्यसले गर्दा हामीलाई चाहिँ गाह्रो छ।
हजुर
तपाईँहरूको मार्ट कसरी त्यहाँ चाहिँ सस्तो महँगो, यहाँ चाहिँ सस्तो, यहाँ चाहिँ महँगो भन्ने त्यो खालको एकदमै प्रब्लम छ। तर एन्ड अफ the day मलाई चाहिँ कस्तो लाग्छ भने मैले एउटा सानो पसल मलाई मात्रै सोच्ने हो भने चाहिँ मैले एउटा सानो पसल मेरै घरको सटरमा राखेर पनि गर्न सक्थेँ। तर मेरो चाहिँ के भने मैले गर्दा 6-7 जनालाई चाहिँ एउटा रोजगारी सिर्जना गरिरहेको छु होइन।
हजुर, एकदमै राम्रो।
अनि त्यो 6-7 जनाको घर चलाउनलाई चाहिँ मैले हेल्प गरिरहेको छु, मद्दत गरिरहेको छु भने चाहिँ ठिकै छ, म पनि बेनिफिट पनि आउला। तर अहिलेको लागि चाहिँ म चाहिँ बेनिफिट भन्दा पनि होइन एउटा सोसल रेस्पोन्सिबिलिटीमा काम गरिरहेको हो।
हजुर, भनेपछि अनि तपाईँको मलाई हामीलाई सर बताइदिनुहोस् न, यो मार्ट व्यवसाय गर्दा चाहिँ बिहानदेखि बेलुकासम्म के के कामहरू गर्नुपर्दो रहेछ?
यस्तो हुन्छ, ओपनिङ गर्नु पऱ्यो 6 नै बजे, वरिपरिको पसलसँग पहिला हामी 7 बजे खोल्थ्यौँ, तर दुध लिन आउने मान्छेहरू त 6 नै बजे उठेर आउनुहुन्छ।
हजुर हजुर
अनि त्यो भएपछि हामीले त्यो 1 our time extend गऱ्यौँ होइन। नर्मली बिहान आएपछि अब क्लिनिङहरू हुन्छ र मेन भनेको चाहिँ स्टाफहरू आउने बित्तिकै चाहिँ उहाँहरूले त्यो अलाइनमेन्ट चेक गर्ने भन्ने हुन्छ, जुन सामान रोमा छ कि छैन, किनभने कस्टमरले बिगारेर हुन्छ, त्यो अलाइनमेन्ट चेक गर्ने र अनि त्यो एक्सपायरी र नियर एक्सपायरी सामानहरू चाहिँ सेग्रिगेट गर्ने होइन।
हजुर,
नियर एक्सपायरी सामानलाई चाहिँ के अफर लगाएर अथवा बाई 2 गेट 1 फ्रीहरू त्यस्तो खालको गर्ने।
ए हजुर
अनि अथवा एक्सपायरी छ भने चाहिँ निकालिहाल्नुपर्छ, किनभने एक्सपायरी सामान बेच्यो भने त डेफिनेटली त्यो होइन हुन्छ।
हजुर
त्यही भएर मेन भने चाहिँ त्यो गर्ने र प्लस क्लिनिङहरू गर्ने। र त्यो अहिले चाहिँ हामी चाहिँ मर्निङ सिफ्टमा 2 जना र आफ्टरनुन सिफ्टमा 2 जना, 4 जना स्टाफ छन् होइन।
हजुर
अनि त्यही हो। अनि नर्मली चाहिँ मार्केट चाहिँ रिसर्च गरिरहनुपर्छ, कुनै सामानहरू जस्तो अब घटेको पनि हुन्छ प्राइसहरू होइन, जस्तो सुगरहरूमा चाहिँ अनि ए भाटभटेनीमा यति पाउँछ, त्यही त हो नि।
हजुर, हजुर,
त्यहाँबाट भएपछि नि हामी सक्दो चाहिँ हामी चाहिँ ब्यालेन्समा ल्याउन खोज्छौँ, मार्केटसँग मिलाउनलाई त्यस्तो गर्छौँ।
मार्केटसँग मिलाउनु पर्ने हुन्छ।
तर नर्मली चाहिँ सप्लायर्सले नै आउँछ र त्यो एउटा रेट अलरेडी फिक्स भइसकेको हुन्छ।
हजुर, जस्तो अब फ्रेस मार्टमा आउँदाखेरि चाहिँ यहाँका ग्राहकले पाउने अफरहरू, डिस्काउन्टहरू के के छन्?
यस्तो हुन्छ नर्मली हामीले चाहिँ अब जस्तो होलिडेहरूमा जस्तो त्यो ब्याग हुन्छ नि, त्यो चाडपर्वहरूमा चाहिँ नर्मली हामीले 5%सम्म चाहिँ फ्ल्याट डिस्काउन्ट, जे सामानमा पनि फ्ल्याट डिस्काउन्ट भनेर राख्छौँ। तर अर्को जेन्युन कस्टमर जो डेली आउने कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मेम्बरसिप कार्ड दिएका छौँ होइन।
ए हजुर
त्यो मेम्बरसिप कार्डमा चाहिँ हरेकचोटि सामान किन्दाखेरि पोइन्टहरू कलेक्सन हुँदै जान्छ र त्यो पोइन्ट चाहिँ 50 पोइन्ट भएपछि 500 को चाहिँ सामान उहाँहरूले जेसुकै यहाँको चाहिँ किन्न पाउनुहुन्छ, त्यो भयो।
हजुर
अनि अरू चाहिँ हामीले चाहिँ होम डेलिभरी पनि गरिदिन्छौँ।
ए हजुर
अनि होम डेलिभरी गर्दाखेरि उहाँहरूले सामान यहाँ गरेर जानुहुन्छ अथवा टेलिफोनबाटै अर्डर गर्नुहुन्छ, त्यो पनि हामी पुऱ्याइदिन्छौँ, होम डेलिभरी पनि गर्छौँ।
हजुर हजुर। दर्शकवृन्द, यदि हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँको कुनै जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। एकदमै मिठो कुराकानी भइरहेको छ। अहिले हामी राजधानीमा मात्रै नभएर नेपालको विभिन्न सहरहरूमा पनि बढ्दो रूपमा देखिरहेका छौँ साना साना मिनी मार्टहरू र त्यसै क्रममा एउटा फ्रेस मार्केट नाम गरेर, मार्ट नाम गरेर यहाँ नयाँ बस्तीमा बौद्धको छेउमा सुरु गर्नुभएको छ रजनीजीले र उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ एकदमै ऊर्जाशील एकजना महिला उद्यमी हुनुहुन्छ र एकदमै प्रेरणादायी कुराकानी भइरहेको छ। र यदि तपाईँ पनि यस्तो किसिमको व्यवसाय गर्न चाहनु भएको छ अथवा सोचिराख्नु भएको छ र यो व्यवसाय कसरी गर्ने होला, कति लगानी चाहिएला, कसरी कस्टमर भेटाउने, कसरी यसबाट फाइदा लिने भन्ने विषयमा यावत तपाईँको जानकारीहरू तपाईँलाई चाहिएको छ भने तपाईँको प्रश्न जस्ताको तस्तै हामीलाई राख्न सक्नुहुन्छ। हामी रजनीजी समक्ष तपाईँको प्रश्नको जवाफ, प्रश्न राखेर तपाईँलाई जवाफ दिनेछौँ। धन्यवाद। रजनीजी, अब कुराकानीकै सन्दर्भ अगाडि बढाउँदै जाउँ।
एउटा कुरा भनिहाल्छु है त म, मेन चाहिँ मार्केट चाहिँ खोल्ने कसैको कन्सेप्ट हुन्छ, पैसा त एउटा मेजर कुरा त भइहाल्यो होइन।
हजुर हजुर
अनि एउटा राम्रो टिम छ भने पनि हुन्छ नि, तर एकदम ट्रस्टवर्दी टिम भयो। र अर्को चाहिँ मेन कुरा भन्दा चाहिँ लोकेसन नै हो क्या मेन, किनभने हाइवेमा हेर्दाखेरि त्यस्तो देखिन्छ, तर खास हाइवेमा भन्दा पनि बस्तीको बिचमा नै गर्नुपर्छ मार्ट भने चाहिँ, सुपर मार्केट, मिनी मार्केट जे भए पनि।
हजुर हजुर
र मेन भने चाहिँ वरिपरिको लोकेसन हेर्ने र होइन कतिको चाहिँ पोटेन्सियल छ, कति अब अझै 5 वर्षसम्म, किनभने रेन्टेड जग्गा भनेर त 5 वर्ष 7 वर्ष होइन त्यस्तो हुन्छ।
हजुर
र त्यो बिचमा चाहिँ म गर्न सक्छु चाहिँ जमाउन सक्छु कि सक्दिनँ भन्ने खालको लागि चाहिँ मेन भनेको लोकेसन पनि भयो।
हजुर
र अनि सकिन्छ भने चाहिँ पोसिबिलिटी छ भने चाहिँ एकदमै राम्रो स्मुथ टिम हायर गर्ने होइन, भनेको त स्टाफ हायर गरेर एक्लै चलाउँदा अझ एकदम फाइन बेटर, किनभने कहिलेकाहीँ चाहिँ एक्लै गर्दाखेरि एउटा डिसिजन सडनली गर्न सकिन्छ होइन।
हजुर
अनि त्यो भएपछि किनभने यस्तो यो मार्केटमा चाहिँ यो अब बोर्ड मिटिङ गरेर भोलि डिसिजन गर्ने भन्दा पनि इन्स्ट्यान्टली डिसिजन गरिराख्नुपर्ने हुन्छ क्या। कुनै सामान आयो, कुनै कस्टमरले मैले 10,000को सामान किनेँ, अब मलाई केही न केही त चाहियो नि भन्दाखेरि मैले त मेरो पार्टनरलाई सोध्नु पऱ्यो भने त डेफिनेटली, किनभने त्यो कस्टमर त गइसक्छ।
हजुर हजुर हजुर
सो that मैले इन्स्ट्यान्ट डिसिजन गर्नलाई कि चाहिँ सबैजनाले म मेरो सिफ्टमा म छु भने मेरो अर्को सिफ्टमा चाहिँ मेरो साथी हुनुहुन्छ, मेरो पार्टनर छ भने उहाँले चाहिँ मलाई पर्खिनै नपरोस् होइन।
हजुर
त्यो चाहिँ आफ्नो सेल्स बढाउनलाई त्यही त हो नि मेन इम्पोर्टेन्ट भनेको कुरा चाहिँ।
हजुर एकदमै
त्यही भएर कि चाहिँ एकदम राम्रो स्मुथ टिम हुनु पऱ्यो, अथवा चाहिँ सिङ्गल ह्यान्डेड गरेर राम्रो स्टाफ चाहिँ हायर गरेर, किनभने अब स्टाफको पनि स्टाफिङको कुरा पनि कस्तो भने अब श्रम शोषण गरेर होइन आफू 8 घन्टाभन्दा बढी काम लगाउने, तर हुन्छ नि स्यालेरी लेस दियो भने त त्यो त 2 महिना पनि टिक्दैन।
हजुर
कमसेकम त्यही स्टाफ चाहिँ कमसेकम पनि 2 वर्ष 3 वर्ष आफूसँगै जानु, अथवा चाहिँ लास्ट आवरसम्म नछोड्नको लागि चाहिँ उसलाई चाहिँ मैले फेसिलिटेट पनि गर्नु पऱ्यो होइन।
हजुर
त्यही भएर चाहिँ त्यो डिसिजन इन्स्ट्यान्ट गर्नलाई एकदम राम्रो टिम र राम्रो लोकेसन र प्लस अब अलिकति मार्केट रिसर्च र प्लस पैसा।
हजुर, त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। हामीसँग यहाँ अहिले केही कमेन्टहरू पनि आइसकेका छन् र त्यसमा म केही कमेन्टहरू पढ्न गइरहेको छु। राजेन्द्र थापाजीले हामीलाई लेख्नु भएको छ हेलो गुड भनेर भन्नुभएको छ। त्यस्तै गरेर राजन शाहीजीले ग्रेट भन्नुभएको छ। साँच्चीकै ग्रेट देखिन्छ उहाँको मेहनत हेर्दाखेरि राजनजी। त्यस्तै गरेर आस्था दुवालजीले चाहिँ कुन ठाउँमा छ भनेर सोध्नु भएको छ है।
यो चाहिँ गुहेश्वरीबाट आउँदाखेरि चाहिँ यो गुहेश्वरीबाट गोठाटार जाने बाटोमा त्यहाँ एउटा दिव्या पार्टी प्यालेसबाट 200 मिटर हो, तर हामी बौद्ध स्तूपाबाट आउँदाखेरि पनि समता स्कुल नजिकै हो।
हजुर
समता स्कुल सुन्नु भएको छ नि, उत्तम सञ्जेलको समता स्कुल, त्यो सँगै त्योबाट हजुर हजुर
हजुर हजुर, त्यो सँगै भनेर पनि भन्न सकिन्छ होइन। यसलाई चाहिँ नयाँ बस्ती भन्छ र बौद्ध स्तूपाबाट 200 मिटर ओर मात्रै छ।
बौद्ध
त्यसै गरेर अर्को ईश्वर श्रेष्ठजीले पनि हामीलाई लेख्नु भएको छ। उहाँले चाहिँ स्टार्टिङ इन्भेस्टमेन्ट कति जाला भनेर सोध्नु भएको छ।
त्यो चाहिँ डिपेन्ड गर्छ अब कत्रो खोल्ने भनेर होइन। सानो एउटा ग्रोसरिजहरू मात्रै गर्ने हो भने त 20-25 लाखमा चाहिँ मजाले गर्न सकिन्छ।
हजुर
तर अब जति भास्टमा जाने त्यो बजेट त त्यही अनुसार बढ्दै जाने हो।
हजुर
तर इफ 20-25 लाख रुपियाँ आफूसँग छ भने मार्ट चाहिँ आँट्न सकिन्छ।
हजुर, ए भनेपछि 20-25 लाख सुरुमा छ भने चाहिँ सुरु गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै हामीलाई चाहिँ रामजी पन्तले लेख्नुहुन्छ मिनी मार्टको सफलताको शुभकामना छ रजनीजी भन्नुभएको छ। त्यस्तै गरेर हामीलाई चिराग गुरुङले लेख्नु भएको छ इन्टरभ्यूको बिचमै मोबाइल हेर्नुपर्ने कस्तो खालको सो हो यस्तो, न रेस्पेक्ट छ न केही भन्नुभएको छ। हामीले तपाईँको कमेन्ट हेर्नको लागि नै यो मोबाइल हेरिराखेको हो। छिरिङजी, छिरिङ हो जस्तो लाग्यो तपाईँको नाम। र तपाईँको पनि यस कुनै जिज्ञासा छ रजनीजी समक्ष भने हामीलाई सोध्नुहोला, हामी तपाईँको कमेन्ट जस्ताको तस्तै उहाँ समक्ष राखिदिनेछौँ।
त्यसै गरेर हामी कुराकानीकै क्रममा अगाडि बढौँ। कुराकानीकै क्रममा अगाडि बढ्दाखेरि चाहिँ तपाईँको अहिले थोरै तपाईँले पार्टनरसिपको कुराहरू पनि सुनाउनु भयो होइन। जस्तो साझेदारीमा व्यवसाय गर्दाखेरि चाहिँ नेपालमा कतिजना साथीहरू मिलेर लौ न गरौँ न मिलेर पार्टनरसिपमा भन्ने कुरा भइरहेको हुन्छ। गर्दाखेरि चाहिँ कस्तो खालको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ यसको तपाईँ थोरै बताइदिनु।
एउटा राम्रो पक्ष भनेर चाहिँ जस्तो अब त्यो टिम मिलेर गर्दाखेरि त हरेक काम त होइन एकभन्दा दुई बेटरै हो, तर त्यही त कन्सेप्ट र भिजन चाहिँ सबैजनाको एउटै हुन पर्यो।
हजुर
र प्लस अनि स्टार्टिङदेखि नै एकदम ट्रान्सपेरेन्ट गऱ्यो भने चाहिँ मैले देखा चाहिँ म चाहिँ मैले हरेक कुरा ट्रान्सपेरेन्ट गरिदिएपछि चाहिँ म आन्सरेबल भएँ नि त होइन, मैले यस्तो त्यो मेन चाहिँ त्यो हुनपर्ने रहेछ।
हजुर
अथवा अदरवाइज ट्रस्टको नै मेन भने चाहिँ ट्रस्ट इस्युले गर्दा अनि यसले गरिदिन्छ कि अथवा मैले हुन्छ नि, मैले एकजना साथीले चाहिँ म रिसेन्टली एकदमै फ्रस्ट्रेट भएर होइन एकदमै गाह्रै भएको थियो, किनभने यस्तै यो बिचमा पार्टनर किचलाले होइन, अनि म चाहिँ त्यो कुरा लिएर होइन अलिकति काउन्सिलरसँग पनि जाँदा उहाँले चाहिँ के भन्नुभयो भने यदि मिनबहादुर गुरुङले पनि त्यहाँ बसेर मेरो स्टाफले एउटा निकालिसक्यो होला भने भए चाहिँ डेफिनेटली त्यत्रो खुल्दैन थियो होला।
हजुर हजुर
सो that सानातिना कुराहरूलाई चाहिँ नजरअन्दाजै गर्नुपर्छ, किनभने 1000 कमाउनलाई 1-2 रुपियाँ 100 रुपियाँसम्मलाई चाहिँ त्यसलाई वास्तै नगर्नु नै त्यो चाहिँ मेन मूल मन्त्र भन्नुभएको थियो।
हजुर
त्यो कुरा पनि एकदम सही हो होइन।
हजुर हजुर
मेन भने चाहिँ एकदमै अब टाइम डेडिकेसन पनि एकदमै चाहियो। अब म घर पुग्दा जहिले पनि 10 बज्छ होइन, अनि मेन चाहिँ टाइम र टाइम, साथीहरूको इक्वल कन्ट्रिब्युसन र एउटै भिजनमा जाने भयो भने चाहिँ साझेदारीमा एकदमै राम्रो हो बिजनेस।
हजुर
किनभने होइन जे डेफिनेटली म बिरामी भयो भने पनि हेरिदिने साथी कोही हुनुहुन्छ भन्ने खालको पनि भयो। र प्लस मलाई अहिले हामीलाई रिसेन्टली 1 लाख चाहियो भने मैले एक्लैले 1 लाख रुपियाँ निकाल्नुपर्छ, तर साथीहरू भयो भने त डेफिनेटली हामी होइन 4जना छौँ भने त 25-25 हजार गर्ने बित्तिकै पनि त्यो बर्डनलाई पनि त होइन त्यसले हजुर डेफिनेटली
हजुर सजिलो भयो होइन। र कहिले कहाँ जिम्मेवारीहरू पनि त सेयर हुने भयो होइन।
रेस्पोन्सिबिलिटीको कुराहरू भयो होइन।
हजुर
हामीले किनभने दसैँको टिकाको दिन पनि हाम्रो ओपन भयो, तिहारको हामी कुनै पनि दिन बन्द गरेनौँ होइन, इभन भाटभटेनी पनि एक दिन बिदा थियो, तर हाम्रो यहाँ चाहिँ खोलेको भएर वरिपरि सबैलाई सजिलो भयो।
हजुर
त्यो चाहिँ यदि म मात्रै थिएँ भने डेफिनेटली पोसिबल हुन्थेन होइन, टिम भएको भएर पोसिबल भयो।
हजुर हजुर
म चाहिँ टिका लगाउनु जाँदाखेरि उहाँ बस्दिनँ, त्यस्तो भयो, किनभने स्टाफलाई त डेफिनेटली बिदा चाहिहाल्छ त्यो दिन होइन, त्यस्तो हो।
हजुर हजुर एकदमै एकदमै। अनि जस्तो छ नि तपाईँको अब यो तपाईँको यत्रो ठुलो मार्टको हिसाब किताबहरू पनि राख्नुपर्ने हुन्छ राम्रोसँगले होइन। नाफा नोक्सान राम्रोसँग राख्न सकिएन भने त्यो फेरि कतातिर जाँदैछ थाहा हुँदैन।
हजुर।
त्यो सबै म्यानेज कसरी गरिराख्नु भएको छ तपाईँले?
यस्तो छ, यस्तो छ, अहिले रिसेन्टली मैले हाम्रो एउटा पार्टनर हामी एड गरेका छौँ होइन, अनि मैले उहाँ चाहिँ उहाँको हस्बेन्ड वाइफले नै चाहिँ अकाउन्ट सेक्सनलाई हेरिदिनुहुन्छ, अनि म उहाँहरूको त्यो सेक्सनमा इन्टरफेयर पनि गर्दिनँ होइन, कि उहाँहरूले नै दुखम सुखम गर्दै हुनुहुन्छ, अनि त्यो भएको भएर त्यो सेक्सनको मलाई टेन्सन भएन।
एकाउन्टेन्ट हायर गर्नु परिरहेछ कि कसरी? हजुर हजुर
अर्को कुरा चाहिँ बिलिङको कुरामा चाहिँ हाम्रो यो सिस्टमबाट इन्ट्री हुन्छ हरेक कुरा, त्यही भएर यो चाहिँ सबै अब हामीले हेर्नु, यो चाहिँ आइएमएस भन्ने लगाएको छ, एकदम राम्रो छ होइन, आइएमएस लगाएको छ।
हजुर यो के सिस्टम जडान गर्नुभएको छ? हजुर
त्यसमा यो चाहिँ इन्भेन्ट्रीदेखि लिएर यो पर्चेजिङ सबै, यो इभन बिलिङ पनि त्यहीबाटै सबै। हजुर।
त्यसैबाटै हुन्छ। ए भनेपछि धेरै राम्रो गर्नुभएको छ है। अनि त्यस्तै गरेर तपाईँको यो स्टाफको कुराहरू पनि आयो अघि होइन। स्टाफलाई चाहिँ यहाँ मोटिभेटेड राखिराख्नको लागि फ्रेस मार्टको स्ट्राटेजी के छ, कसरी?
यसो हामीले चाहिँ हुन त स्यालेरी त अब यो स्टार्टिङ 8,500 हो, तर यसमा चाहिँ लन्च इन्क्लुडेड छ होइन। हामीले चाहिँ बिहान मर्निङ सिफ्ट आउनेहरूलाई, तर 8,500 चाहिँ सुरुको बेसिक भयो र प्लस अब पर्फर्मेन्स वाइज हुँदै गर्दाखेरि सँगै उनीहरूसँगै काम गर्ने पनि 12,500 भइसकेका पनि स्टाफ हुनुहुन्छ होइन। त्यो चाहिँ अब पर्फर्मेन्स हेर्ने र होइन त्यो उसबाट चाहिँ हामीले त्यतिको कमाएको छ कि छैन पनि त हेर्न पऱ्यो। सो that त्यो भयो र उहाँहरूलाई लन्च हुन्छ बिहान चाहिँ, अनि दिउँसोको स्टाफलाई पनि खाजा र अनि दुई सिफ्ट बिहान 6 बजेदेखि 2 बजेसम्म एउटा सिफ्ट भयो र अर्को 1 बजेदेखि बेलुका क्लोजिङ 9:30 र अहिले चाहिँ जाडो महिना भएर हामी 9:15तिर बन्द गर्छौँ, 9:30मा चाहिँ क्लोजिङ भइसकेको हुन्छ।
हजुर बिहान र दिउँसो दुईवटा सिफ्ट भन्नुभयो होइन। कति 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 बजीदेखि कति बजीसम्म पहिलो सिफ्ट हुन्छ? हजुर साथीहरू, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्नै लागेका छौँ र यदि तपाईँ उद्यमी नेपाल लाइभ हेर्दै हुनुहुन्छ र कुनै कमेन्ट छ, कुनै प्रश्न छ, मनमा खुल्दुली भइरहेको छ तर सोध्ने कि नसोध्ने भनेर झकझकाइराख्नु भएको छ, हिचकिचाइराख्नु भएको छ भने पक्कै पनि तपाईँले चाहिँ केही नसोचिकन हामीलाई राख्न सक्नुहुन्छ। हामी कुनै पूर्वाग्रह बिना उहाँ समक्ष राखिदिनेछौँ र तपाईँलाई आफ्नो कुनै भविष्यको सपनाको व्यवसाय सुरु गर्नको लागि यसबाट मद्दत हुन सक्छ भन्ने हामीले आशा पनि लिएका छौँ। रजनीजी, अब अन्त्यतिर आइसकेका छौँ। तपाईँको तर्फबाट चाहिँ हाम्रो अहिले यो जो हेरेर बसिराख्नु भएको दर्शकहरू हुनुहुन्छ, हामीलाई लाइभ हेरिराख्नु भएको छ संसारभरिबाटै, तपाईँ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सोचेर अलिकति भविष्यमा प्लान बनाएर चाहिँ कुनै पनि काम गर्नुपर्छ होइन। यो चाहिँ सुरुको मैले चाहिँ यो चाहिँ कस्तो भने युनिभर्सिटीले पनि नसिकाउने कुराहरू सिकिसकेँ यो एक वर्षमा होइन।
हजुर
कति चाहिँ हुन्छ नि, म चाहिँ अलि वाइड भइसक्यो क्या यो कुराले गर्दाखेरि। अब नेक्स्ट टाइम मैले कुनै खोल्नु पऱ्यो भने चाहिँ मलाई कहाँ कहाँ मेरो कमी कमजोरीहरू थियो सबै म मिलाउन सक्छु। सो that अलिकति होमवर्क गर्ने, अहिले त सबैतिर छ, कसैले आएर यदि मसँगै सोध्नु भयो भने पनि म डेफिनेटली भनिदिइहाल्छु होइन। त्यही भएर मेन भनेर चाहिँ लोकेसन हेर्ने होइन, अनि त्यो फाइनान्स अब आफ्नो एउटा टिम हेर्ने, जस्तो अब लहरमा लागेर 20-25 जना अब एक एक लाख हाल्यो भने 20 लाख हुन्छ भन्ने सोच्यो भने फेरि त्यो डेफिनेटली लङ रनमा त्यो जाँदै जाँदैन होइन।
हजुर।
सो that अलिकति प्लान बनाएर, अलिकति मार्केट रिसर्च गरेर, अलिकति सप्लायर्सहरूसँग एक किसिमको पहिल्यै डिल गरेर होइन, मिटिङ गरेर गर्दाखेरि चाहिँ यो एकदमै राम्रो छ।
हजुर।
किनभने यसको चाहिँ एकदम भविष्य चाहिँ अब सानोतिनो किराना पसलहरू चाहिँ बिस्तारै विस्थापितै हुँदै जान्छन् जस्तो लाग्छ मलाई। किनभने अब त्यसमा चाहिँ कस्तो भने खुल्ला अब हामीले नै बेच्दाखेरि पनि त्यो मैदाहरू त्यस्तो हुन्छ नि, त्यो चाहिँ एकदमै खास भने थोरै डेटको हुन्छ, अनि त्यो चाहिँ खुल्ला राख्दाखेरि त त्यो डेट पनि डेफिनेटली भएन होइन।
हजुर। हजुर।
हामीले पो त्यो हरेक कुराहरू अप टु डेट गरिरहेका हुन्छौँ। सो that अब बिस्तारै मान्छेसँग चेतना छ, कन्सेप्ट आइसक्यो, बाहिर देश विदेश घुमिसक्नु भएको छ। सो that उहाँहरूले त अन्त्यमा जाने भनेको त यस्तै सुपर मार्केट, मिनी मार्टतिर नै हो।
हजुर।
सो that यसको फ्युचर चाहिँ एकदमै राम्रो छ होइन, ब्राइट फ्युचर छ।
हजुर।
तर फेरि आजको आजै बेनिफिट खोज्छु, भोलिदेखि नै मलाई चाहिँ टन्नै पैसा चाहिन्छ भन्यो भने त डेफिनेटली यो पैसै सही होइन। तर यसले चाहिँ लङ रनमा होइन, जस यो सधैँ, किनभने जस्तो सुकै द्वन्द्व होस्, जस्तो सुकै झगडा परोस्, देशै डुब्न आँटे पनि मान्छेलाई बेसिक कुरा हो नि त खाना र खानु र मेडिकल र एजुकेसन भन्ने कुरा, यो पनि एउटा बेसिक कुरामा पर्छ। सो that यसको चाहिँ अलवेज सिजन, कहिले पनि अफ सिजन भन्ने नै छैन होइन। अब लुगाहरूको पनि अब एउटा सिजन हुन्छ, पर्टिकुलर सिजनमा बिक्दैन, तर यो चाहिँ अब बिहानदेखि बेलुकासम्म नसुतेसम्म चाहिने कुरा भएको भएर यसको चाहिँ राम्रो छ स्कोप होइन।
हजुर।
तर पनि सोचेर मात्रै लाग्नुपर्छ।
अब भविष्य चाहिँ हामीले फ्रेस मार्टलाई अबको 10 वर्षमा कस्तो अवस्थामा देख्न सक्छौँ?
म अब चाहिँ कस्तो भने हामी रिसेन्टली नै प्लान गरिरहेछौँ अर्को एक दुईवटा चाहिँ यही लोकेसनमा एक दुईवटा खोल्ने भनेर।
हजुर।
सो that 5-10 वर्षमा चाहिँ फ्रेस मार्ट चाहिँ जस काठमाडौँको धेरै ठाउँमा चाहिँ बन्न सक्छ।
बनोस् होइन, सरस।
हजुर।
अब एउटाबाट सुरु गरेर धेरै ठाउँमा काठमाडौँमा फ्रेस मार्ट पुर्याउने सपना बोकेर एकदमै राम्रोसँगले ऊर्जावान एकजना महिला उद्यमी हुनुहुन्छ रजनी ढुङ्गानाजी, यसरी लागिराख्नु भएको छ र उहाँको यो काममा सफलता मिलोस् र उहाँको सपना पुरा होस् भन्ने हामीले शुभकामना दिँदै आज उद्यमी नेपाल लाइभबाट पनि बिदा हुने बेला भइसकेको छ। सम्पूर्ण दर्शकवृन्दहरू हामीलाई हेरेर बस्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।